मैले ओशोलाई सुन्ने मात्रै काम गरिनँ, मैले ओशोका जीवन दर्शनहरूलाई आफ्नो कर्म बनाएँ, आफ्नो जीवनमा उतारे हो। यसर्थ म मानिसहरूबाट आलोचित छु। मानिसहरू मेरा कर्महरूलाई किन स्वीकार गर्दैन? किनकि म मेरो गुरुको देशनालाई आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्छु। तथापि म केवल ओशोको प्रवचन सुनेर त्यसको सतही महिमा मण्डन गर्थे भने सबले भन्थे वाह ओशो प्रेमी। तर मलाई वाह ओशो प्रेमी हुनु छैन, मलाई त ओशोको देशनालाई आफ्नो जीवनको कर्म बनाउनु छ। चाहे आलोचना मिलोस्, चाहे प्रशंसा मिलोस्, चाहे गाली मिलोस्, चाहे निन्दा मिलोस्, ती कुराहरू कहाँसम्म गहिरा हुन् भने नि, जब ओशो जीवित हुनुहुन्थ्यो त्यति बेला त्यस्तै प्रवृत्ति भएका मानिसहरू ओशोको निन्दा गर्थे, ओशोको आलोचना गर्थे, ओशोलाई भ्रष्ट भन्ने गर्दथे। र आज त्यही प्रवृत्ति मैले ओशोको देशनालाई कर्ममा रूपान्तरण गर्दा अथवा आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्दा विरोध गर्छन्, निन्दा गर्छन्, घृणा गर्छन्, आलोचना गर्छन् भने नि यसलाई म सहस्र स्वीकार गर्छु। तर सद्गुरुको देशनाको आधारमा म मेरो जीवन चलाउँछु भने नि मेरा हरकतहरू भिडको लागि मूर्खतापूर्ण प्रतीत हुन सक्छन्, लचर मानिसहरूका लागि तनक हुन सक्छन्, तर म जीवनलाई समझको साथ, सङ्कल्पको साथ पूर्ण बनाउने प्रयत्न गरिरहेको छु। यसर्थ ती प्रवृत्तिहरूले मेरो जीवनलाई खास फरक पार्छन् जस्तो मलाई लाग्दैन। तर झुट, पाखण्ड यस्ता चिजहरूलाई म कुनै चिज प्राप्त गर्ने लालसामा वा लालचमा वा कुनै चिज गुम्छ कि भन्ने भयमा छोड्न सक्दिनँ नि। यो मूल देशना हो सद्गुरु ओशोको, जसलाई आत्मसात मैले आजभन्दा बहुत पहिलेदेखि गरेको छु। हो, नाफा घाटा संसारको हिसाब किताब हो, भिडको हिसाब किताब हो र भिडको अहङ्कारलाई पोषित गर्ने मानिसहरू त्यस कृत्यबाट सधैँ घबराउँछन्, सधैँ भयभीत हुन्छन्। हो, मलाई थाहा छ यो भिडबाट कुनै चिज प्राप्त हुन्छ भने पनि त्यो चिज यदि मैले ढोङ, पाखण्ड वा झुटको सहारामा प्राप्त गरेको छु भने नि त्यसबाट म कदापि आनन्दित हुन सक्दिनँ गहिरो रूपमा। तर म सत्यलाई आत्मसात गरे बापत ती चिजहरू गुमाउँछु भने पनि नि झुटको सहारामा ती चिजहरू प्राप्त गरे भन्दा बढी आनन्दित हुन्छु। यो स्पष्टीकरण होइन, यो मेरो सद्गुरुले मलाई दिनुभएको देशना र त्यसको सन्देश आज म मेरो जीवनबाट निर्मित गर्ने र आवाजको माध्यमबाट प्रकट गर्ने प्रयत्न गरिरहेको छु। हो, जीवन यसरी चल्छ। हो, बुद्धले पनि त भन्नुभएको छ, तिमी शास्त्र जति पढ तर त्यसलाई जीवनमा कार्यान्वयन गर्दैनौ भने नि तपाईहरूले देख्नुभएकै छ पण्डितहरूको हालत, शास्त्र पढ्नेहरूको हालत हविगत, उनीहरूले गरेका कर्महरूको प्रभाव। यसर्थ म मेरो सद्गुरुको देशनालाई मेरो जीवनको कर्म बनाउन कति पनि भयभीत हुँदिन, कति पनि लालचले वशीभूत हुँदिन। हो, म निरन्तर अघि बढ्नेवाला अस्तित्वको एक स्वरूप हुँ, जो स्वयंलाई निर्मल बनाउँछ, स्वयंका मनले खडा गरेका पर्दाहरू हटाएर। प्रेम नमन